काठमाडौँमा हुर्केको मान्छे होइन, अब गाउँठाउँ के हो कसो हो केही थाहा छैन क्या मलाई। तर मेरो मेन कन्सर्न भनेको म त्यो ठाउँमा एड्याप्ट गर्न सक्छु कि सक्दिनँ भन्ने आफ्नै लिमिट मलाई टेस्ट गर्नु थियो।
लोकल लेभलमा गएर चाहिँ एउटा बुकको नलेज बाहेक चाहिँ प्र्याक्टिकल नलेज लिएर प्लस आफूले पढेको, जानेको, देखेको, केही सिकेको कुराहरूले गर्दा उहाँको केही च्यालेन्जेसहरू, प्रब्लम्सहरू केही फेस भइरहेको छ, त्यो चाहिँ मैले केही सल्भ गर्न सक्छु, मैले केही हेल्प गर्न सक्छु, यही थियो मेरो एक्सपेक्टेसन।
यो हाम्रो चाहिँ first half and second half भनेर दुईवटा डिफ्रेन्ट एक्सपिरियन्स भयो। फर्स्ट हाफमा चाहिँ लाइक we were frustrated होइन, डिसपोइन्टेड, किनभने घरबाट बाहिर निस्केपछि कहाँ जाने थाहा भएन भने त्यो मान्छे अभियसली भट्किन्छ होइन। हामी त्यो फर्स्ट 20 डेज चाहिँ भट्किरहेको थियौँ।
अब त्यहाँ गएर गाउँमा केही गरिन्छ जस्तो ठुलो बिग ड्रिम जस्तो थियो, के अरे हामीले अब्जर्भ गर्ने मात्रै जस्तो भयो कि अब किनभने दाइ आफ्नो काममा बिजी हुन्छ।
20 दिन जति त यत्तिकै बसियो भन्ने हो, तर केही आफूले चेन्जेस ल्याए जस्तो लागेन कि त्यहाँ गएर। के बुकमा पढे जस्तो भन्दा पनि गाह्रो हुँदो रहेछ कि त्यहाँ गइसकेपछि। हामी जुन बुकमा सरर थ्योरिटिकल पढ्छौँ नि, त्यो प्र्याक्टिकल्ली गर्नुपर्दा, त्यो आफै छिरेर गर्नुपर्दा त अति गाह्रो हुँदो रहेछ।
आफ्टर 20 डेज जुन फर्स्ट मिटिङ भयो तम्घासमा, that 5 days were very crucial. हामीलाई त्यो क्ल्यारिटी दिन हाम्रो लागि एउटा नर्थ स्टार भयो, एउटा गाइडिङ स्टारै थियो कि होइन। अब कसरी कहाँ जाने, कुन बाटोबाट जाने भनेर देखाइदियो कि होइन। अब जस्तै हामीले त्यो चार्टहरू बनायौँ, यो दिनमा यो गर्छ हामी, यति यति इभन लाइक टाइमलाइनै बनायो कि होइन, पिक्सहरू बनाएर अब यति दिनमा यो डेटमा हामी यो मिटिङ गर्छौँ, यो डेटमा हामी यो ठाउँमा जान्छौँ भनेर लाइक हामीलाई सर्टेन पाथ हामीले बनायौँ।
पछि इन्भल्भ भयो नि आफू पनि, ल दाइ यस्तो मिटिङ राख्नु पऱ्यो, यता मान्छेहरूलाई बोलाउनु पऱ्यो, हामी पनि आफू पनि लाग्यौँ कि त्योमा, दाइलाई भनिराख्ने, ल आफू पनि लाग्ने, फोन गर्ने सबैलाई, त्यस्तो गरिराखेपछि आफूले गरेपछि एचिभ चाहिँ हुँदो रहेछ भन्ने भयो।
हामीले चाहिँ अब त्यही मिटिङ्सहरू गऱ्यो, स्कुल्सहरूको त्यो उ गऱ्यो, त्यहाँ टिचर्सहरूसँग के प्रडक्टिभ त्यहाँ स्कुलको लागि गर्न सकिन्छ भने त्यस्तो डिस्कस गर्दाखेरि चाहिँ केही न केही लिएर गइरहेछौँ जस्तो फिल भयो त्यसपछि चाहिँ।
त्यसपछि चाहिँ we had renewed energy होइन, रिन्युड होप। त्यसपछि चाहिँ हाम्रो second half was much better.
8-10 वर्ष 15 वर्ष भइसक्यो उहाँले काम गरिरहनु भएको, त्यत्रो एक्सपिरियन्स लिएर उ गरेको होइन। भन्दाखेरि दाइ यस्तो तपाईँको यो ठिक गरिरहनु भएको छैन, यो यस्तो यस्तो हुँदाखेरि ठिक होला नि त भन्दाखेरि पनि नराम्रोसँग लिइदिने हो कि होइन, त्यस्तो पनि सोच आएको थियो होइन। त्यो 3 दिनको कोर्सले गर्दाखेरि धेरै कुरा इजी बनायो कि हामीले कामलाई मात्रै हेरेनौँ, त्यहाँ कम्युनिटीको प्रब्लम्सहरू, उयोहरू, उहाँको कुराहरू सबै कुरा त्यो हिसाबमा एनालाइज गर्न थाल्यो।
म्यानेजमेन्टको स्टुडेन्ट भएको भएर हामीले चाहिँ जहिले पनि त्यो एभ्रिथिङ ब्रेनको मात्र हुन्थ्यो नि त्यहाँ युज। यो लिडरसिपले चाहिँ हामीलाई कस्तो भयो भने अलिकति हटतिर लिएर गयो कि
मान्छेसँग कसरी इन्टरेक्ट गर्ने होइन, उहाँलाई कसरी इम्पथाइज गर्ने, उहाँको प्रब्लमहरू, उहाँलाई कुन चाहिँ सजेसन दिन पनि सजिलो भयो क्या। लिडरसिप।
उहाँ एन्टरप्रेन्योरले तपाईँलाई यदि यस्तो भन्नुहुन्छ भने तपाईँलाई विश्वास गर्नु हुँदैन भने उहाँको पछाडि किन उहाँले त्यस्तो भन्नुहुन्छ, एक स्टेप पछाडि आएर बाल्कनीबाट सोच्ने, यस्तो यस्तो कुराहरू चाहिँ सायद हाम्रो बुकमा अलि त्यस्तो चाहिँ पहिला चाहिँ थिएन होइन, अहिले नयाँ नलेज भयो।
साँच्चै एउटा अन्टरप्रेन्योर जर्नी त्यति सजिलो रहेनछ भन्ने कुरा हामीले बुझ्यौँ। साथै दुःखले भरिएको यो जर्नी रहेछ भन्ने कुरा बुझ्यौँ। त्यसको लागि मान्छे अटुट रूपमा त्यो अडिग भएर, कमिटेड भएर चाहिँ लाग्नु पर्दो रहेछ कुनै पनि कुराहरू पाउनको लागि भन्ने कुरा मैले सिकेँ।
त्यहाँ अब सुरु सुरुमा लाग्थ्यो कि हामीले त्यहाँ बस्दाखेरि केही सिकेनौँ, 15 दिन भइसक्यो, 20 दिन भइसक्यो, केही सिकेको छैनौँ। उसलाई हामी दुईजना सँगै बस्थ्यौँ होइन, उसलाई पनि भन्थेँ मैले, केही छैन कसो छैन। तर उसले एउटा राम्रो पोइन्ट भन्थ्यो क्या, अहिले हामीले केही सिकेको छैन जस्तो लाग्छ, जे होस् अहिले हामीले हेर्दाखेरि केही सिकेको छैनौँ, तर यो 15 दिन गाउँमा बसोबास गर्दाखेरि हामीले केही न केही कुरा चाहिँ सिकेका छौँ, जुन हामीलाई पछि त्यो पढाइ बेला रियलाइज हुन्छ कि यो मैले गुल्मी गएर सिकेको थिएँ भनेर कि। सायद त्यो जे पनि हुन्छ, अब अहिले मलाई एक्ज्याक्ट माइन्डमा चाहिँ आएको छैन होइन, तर त्यो उसको एउटा कुराले म मोटिभेट चाहिँ भएको थिएँ कि।
त्यही शब्दमा वर्णन चाहिँ एकैचोटि गर्न सकिन्न, तर पछि त्यो आएपछि चाहिँ यो त हामीले त्यहाँबाट सिक्या हो भन्ने कुरा चाहिँ आउँछ।
युनिक,
रमाइलो,
रेस्पोन्सिबल, खतरा।
It was a roller coaster ride for me.
Hope.
It's motivative.
I think it was excruciating, but I think it's worth it.
ज्ञानको मञ्च।